सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाइएको छ। आजका दिन उखलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहिआएको छ। साथै आजका दिन बुबाको मुख हेर्ने गरिन्छ। बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र मुख हेर्ने चलन छ। बुबा नहुनेहरू विभिन्न पवित्र ठाउँमा गएर तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने गर्दछन्। कुशे औँसीलाई बुबाको मुख हेर्ने औँसी पनि भनिन्छ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरियो, गुरु पूर्णिमामा गुरुको सम्झना गरियो भने आजको दिन पिताको सम्मान, सम्झना अनि विशेष समर्पण गर्ने दिन। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। उदाएका सूर्य अस्ताउने रीत छ र यिनै दिन र साँझको क्रमसँगै जीवन बढ्दै गएर कहिले बुबा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने क्रम चलि नै रहन्छ। यसैबीच कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिनको अवसरमा ज्येष्ठ नागरिक पिता सम्मान कार्यक्रम राष्ट्रिय युवा संघ नेपाल हेटौडा 7 वडा कमिटिको आयोजनामा बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलले ज्येष्ठ नागरिक सबैभन्दा आदर्श नागरिक भएको र उहाँहरूलाई सधैँ आफ्नो साथमा माया, सद्भाव र सम्मानका साथ राख्नुपर्ने बताउनु भएको छ।
यहाँहरू सबैलाई यो जुन संस्कृतिको विकास गर्न यो युवा संघ नेपालले खोज्यो र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भन्ने पाठ 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा ज्येष्ठ नागरिकहरू यो मुलुकका सबैभन्दा आदर्श नागरिकहरू हुन् र उहाँहरूको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। उहाँको जीवनमा थोरै भए पनि राज्यले हेर्नुपर्छ भनेर त्यति बेला 51 सालमा 100 रुपियाँ प्रति महिना दिने ज्येष्ठ नागरिक भत्ता भनेर दिने जुन प्रचलनको सुरुवात गर्यो, तपाईँ हामी सबैको बुवा, तपाईँ हामी सबैको बुवा चाहिँ नि आज मनमोहन अधिकारी हुनुहुन्छ, किनभने उहाँले नै यो परम्पराको थालनी गर्नुभयो। त्यसपछिका सरकारहरू बाध्य भएर त्यसलाई कटाउन सकेनन्। कतिले त्यति बेला धेरै ठुलो विरोध 100 रुपियाँ दिँदाखेरि पनि राज्यको सम्पत्ति जम्मै बाँड्यो भनेर भन्थे, होइन? अहिले हुँदा हुँदा हरेक सरकारले दिन बाध्य छ। अहिले 4000 पुगेको छ। अब एमालेको सरकार भइरहेको अवस्थामा अर्को वर्ष 5000 पुर्याउने प्रतिबद्धता पनि सरकारले जनाइसकेको अवस्था थियो। तर अहिले देखिहाल्नु भएको छ, सरकार तलमाथि भएको छ है, असंवैधानिक ढङ्गले अब बेठिक ढङ्गले सरकारलाई हटाइएको छ। मैले यहाँहरूसँग धेरै कुरा गर्न चाहदिनँ। र समग्रमा के भने यो नेपालको संस्कृति र परम्परालाई विदेशीहरूले पनि सिक्छन्। अब विदेशतिर चाहिँ नि 18 वर्ष छोरो भइसकेपछि छोरोलाई निकालिदिने घरबाट र आफै कमाइ गरेर खा भन्ने जाने र अलग अलगै बस्ने, यस्तो धेरै देशहरूमा त्यस्तो छ। र उनीहरूले अहिले के अनुभव गर्दैछन् भने यसो गर्नुभन्दा नेपालको जुन चलन छ, नेपालमा जुन ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नेछ अनि छोराहरू छोरी एकै ठाउँ बसेर बुवा आमालाई स्याहार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने जुन परम्परा छ, यो चाहिँ नि उत्कृष्ट रहेछ भनेर अहिले उनीहरूले भन्न थालेका छन्।
ज्येष्ठ नागरिकलाई सम्मान गर्दै विभिन्न खालका कानुनहरू बनेको उहाँको भनाइ छ।
सबै छोराछोरीले अंशको अधिकार उनीहरूलाई माग्ने, तर बाबाआमा पाल्नुपर्छ पर्दैन भन्दाखेरि त्यो चाहिँ नि बाध्यता नहुने जस्तो सिर्जना पनि देखियो धेरै ठाउँमा। धेरै ठाउँमा छोराछोरीले आफ्नो अंश लिने र बाबाआमालाई फ्याँकिदिने, सडक गाह्रो गरेर फ्याँकेका कथा पनि हामीले सुनेका छौँ, होइन? अब त्यस्तो कल्चरबाट अहिलेको युवाहरूले अहिले जुन खालको संस्कृतिको विकास गर्दैछन् भाइहरूले, र यसले के सिकाउँछ भने हामीले युवा पुस्ताका एउटा युवा बनाउने हाम्रा पूजनीय बाबाआमाहरू हुन्, बुवाहरू हो।
होइन, अब बुवाहरूको संस्कार मतलब उहाँहरूलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ युवाहरू यो दुइटै एक आपसका परिपूरक हुन्, दुवै चाहिन्छ भन्ने हिसाबमा यो संस्कारको विकास भएको छ। म यहाँहरू सबैलाई आयोजक साथीहरूलाई पनि बधाई दिन चाहन्छु। हिजोको भन्दा परिस्थिति बदलिएको छ, केही सुधार भएको छ, केही राम्रा कामहरू पनि भएका छन्। सम्मान गर्नुपर्छ भन्ने कुरा, पाल्नुपर्छ भन्ने कुरा, ऐन कानुनहरू पनि अहिले ज्येष्ठ नागरिकका पक्षमा ऐन कानुन बनेको छ। छोराछोरीले पाल्नै पर्ने बाध्यता होइन भने सरकारले चाहिँ कटौती गरेर तलबबाट कटौती गर्ने, कमाइबाट कटौती गर्ने र पनि बाबुआमालाई पाल्नुपर्छ भन्ने खालको संस्कृति पनि विकास भइरहेको छ।
कुशे औँसीकै अवसरमा आयोजित उक्त कार्यक्रममा बोल्दै हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले युवा पिँढी सबैले आफ्ना बा आमालाई वृद्धाश्रम नभई घर परिवारकै साथमा खुसियालीका साथ राख्ने खालका सन्देश प्रवाह गर्ने खालका कार्यक्रम नै आजको आवश्यकता रहेको बताउनु भएको छ।
पितृ सेवा गरेपछि कुनै मठ मन्दिर धाउनु पर्दैन भन्छन्। त्यस कारणले पितृको सेवा गर्नु जस्तो ठुलो धर्म केही पनि होइन। हामी जस्ता युवाहरूले बाबाआमाको सेवा गर्न सकौँ, त्यही नै ठुलो कुरो हो। सबै युवा पिँढीमा यो कुरो घर गरेर बस्नुपर्छ। हामी सबै युवा पिँढीहरूले चाहिँ बाबाआमाको अत्यन्त सेवा गरौँ, मठ मन्दिर कतै जानु पर्दैन। र विशेष गरेर यो युवा सङ्घ साथीहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो नयाँ कुरो ल्याउनु भयो। वृद्धहरूलाई सम्मान र आदर गर्ने यो सबै यो नेपाली परम्परा, नेपाली संस्कृति हो हाम्रो। यो चाहिँ व्यापक रूपमा चाहिँ यस्तो अन्यत्र पनि फैलिएर जाओस् र पार्टी पनि हाम्रो यहाँ पार्टी प्रचार गर्नु मिल्दैन, तर पनि नेकपा एमाले पार्टी त्यस्तो जसले वृद्ध वृद्धालाई सम्मान र आदर गर्छ र जसलाई वृद्ध भत्ता दिएको छ र अहिले झन् 4000 पुगेको छ। गाउँ पहाडतिर त त्यो 4000ले झन्डै झन्डै घरै चल्छ। र यो एकदमै कुनै पार्टीले त्यस्तो सोच ल्याएको थिएन, यो नेकपा एमालेकै सोच थियो र यसलाई निरन्तरता पनि दिइरहेछ। र भोलिका दिनमा अझ यदि यो वृद्ध भत्ता अझै वृद्धि होस्।
चाहे जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर तोते बोली बोल्दै लरबरिएका पाइला चाल्न सिकेको हामी मध्ये धेरै छौँ र त्यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा सायद शब्दले व्याख्या गर्न सकिन्न। तिनै बुबाहरूको बुढेसकालको बलियो लाठी बन्नका लागि हामी मध्ये धेरैले कडा परिश्रम पनि गरिरहेकै छौँ। जे होस्, आमा बुवा नै यस जगतका देख्न सकिने भगवानहरू हुन्। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई सहज र सरल तरिकाले व्याख्या गरिदिएको छ। हाम्रो मातापिता प्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामी प्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाउँदछ। कुशे औँसीका दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीहरूले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने र परदेशमा हुने छोराछोरीहरूले फोनबाटै पनि कुरा गर्दछन् भने भौतिक रूपमा अस्त भइसकेका पिताहरूलाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न शक्तिपीठ, देवालय, पवित्र तीर्थस्थल पुगेर स्नान गरी पितृहरूको नाममा श्राद्ध गरी तर्पण दिई सिधा दान गरी आध्यात्मिक चिन्तनबाट समेत सम्झना गर्ने गर्दछन्। हरेक क्षेत्रमा अर्थात् लेखहरूमा पनि प्राय आमाहरूको मात्र भूमिका देखाइएको छ। त्यति मात्र नभई बुबाको पनि भूमिका ठूलो छ भन्ने भावनालाई मनन गर्दै बुबाको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ भनेर सम्मान गर्ने उद्देश्यले कुशे औँसी अर्थात् बाबुको मुख हेर्ने दिनको अवसरमा ज्येष्ठ नागरिक पिता सम्मान कार्यक्रमको आयोजना गरेको राष्ट्रिय युवा संध नेपाल हेटौडा 7 वडा कमिटिका सचिव विक्रम दुलालले बताउनु भएको छ।
हाम्रो चाहिँ प्रायःजसो आमाको चाहिँ धेरै भूमिका देखिन्छ। कुनै पनि कविताहरू लेखहरूमा आमाको चाहिँ धेरै भूमिकाहरू गाइएको देखिन्छ। हामीले चाहिँ त्यसलाई त्यति मात्र नभएर बुवाको पनि ठुलो भूमिका छ भन्ने कुरा चाहिँ दर्शाउनको लागि त्यो कुरालाई मनन गर्दै हामीले चाहिँ उहाँहरूलाई एउटा सम्मान गरेर उहाँहरूले जुन एउटा जिम्मेवारी आफ्नो काँधमा लिएर आफ्नो परिवारलाई अगाडि बढाइरहनु भएको हुन्छ, त्यो कुरालाई चाहिँ हामीले सम्मान गर्ने उद्देश्यले आजको यस कार्यक्रम राखेका हौँ। यो कार्यक्रमले हाम्रो विचारमा यो कार्यक्रमले चाहिँ बुवाहरूप्रतिको त्यो सम्मान बुवाहरूले बुझ्नुहुनेछ। हामीले उहाँहरूलाई जुन सम्मान गरेका छौँ त्यो सम्मान उहाँहरूले बुझ्नुहुनेछ र अब हामीसँग रहेका भावी पुस्ताहरू, आगामी पुस्ताहरूले पनि मातापिता अर्थात् बुवा जसले चाहिँ पुरा परिवारको जिम्मेवारी बोकेर हिँड्नुभएको छ, आफ्नो परिवारको जहिले पनि राम्रो होस् भनेर सोचेर आफूले नखाएर आफूले चाहिँ दिनरात मेहनत गरेर अघि बढिरहनु भएको हुनेछ र उहाँहरूको प्रति चाहिँ सम्मान जागोस्, उहाँहरूप्रति चाहिँ कुनै पनि युवा पुस्ताले चाहिँ नराम्रो नजरले नहेरोस्, सधैँ सम्मान गरोस् भन्ने उद्देश्य यस कार्यक्रम।
भित्राएको महिना दिन पनि पुगेको थिएन अघि।
जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचरा।
त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त?
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
यसैगरी बुबाहरू आफू सम्मानित हुन पाउँदा निकै खुसी लागेको बताउनुहुन्छ।
एकदम खुसी, असाध्यै खुसी। अब योभन्दा पछिका युवाहरूले सबैजनाले जानुन् कि आफ्नो बाबा मात्रै होइन, सबै बुढाहरूको सेवा गर्न जानुन्।
एकदम खुसी लाग्यो, किनभने अब योभन्दा अगाडि त्यति थाहा पाएको थिएन। जुन छोराहरूले राम्रोसँगले पनि हेर्दैन भन्ने कुरा गरेको थियो। अब चाहिँ नेपाली युवा सङ्गठन एउटा भएको नाताले र यो बुबाहरूलाई उनीहरूले जागरण गर्ने र पछिसम्म यस्तै रहिरहोस् भनेर उजागर गरे, यसमा उनीहरूलाई धन्यवाद छ।
एकदम राम्रो लागेको छ। यो संस्कृतिलाई बच्छ यस्तो भयो भने। हामीभन्दा तल्लो पुस्ताकाले सिक्छन्। बाबुआमालाई हेला गर्ने फाल्ने त्यो सोच आउँदैन के।
अब यो ज्येष्ठ नागरिकहरूले सम्मान पाउँदाखेरि एउटा राज्यले गरेको यो खुसी नै हुनुपर्छ र खुसी नै पनि छौँ हामी, एकदम खुसी लागेको छ।
अब राम्रो छ नि, अब सबैलाई राम्रो होस्, मङ्गलमय शुभकामना होस् होइन। सब हाम्रो एमालेको उसको तर्फबाट छ नि सबलाई राम्रो होस् होइन, पछिसम्म थाहै रहोस्, अहिले तलमाथि भए पनि होइन। अनि एमालेकै उसमा सब कुरो राम्रो होस्, सबैलाई राम्रो होस्, भएका बालबच्चा सब बुढापाकादेखि बालबच्चा सबैलाई राम्रो होस् बाबु।
हरेक धर्ममा आफ्नै चलन छ, तर चलन जेसुकै भए पनि बुबाहरूप्रतिको आदर, सत्कार र सामिप्यताको गुणगान हरेक आयामबाट यस जगतमा सम्पूर्ण धर्म, सम्प्रदाय र कोटीले गरेकै छ। हामी आफ्ना बुबाहरूलाई भौतिक, भावनात्मक, जैविक अनि सपनाका अंशहरूका सिवाय अरू केही पनि होइनौँ। हामीमा बगेका रगत, अडेका संस्कार र गढेका सपनाहरू हाम्रा मातापिताबाट नै धेरै नजिक हुन्छ। ती सपना र सम्भावनाका प्रदायक जीवन सृष्टिकर्ता चराचर जगतका सम्पूर्ण आदर्श बुबाहरूलाई स्मृति। बढ्दो आधुनिकतासँगै बुबा आमाहरूलाई वृद्ध आश्रममा राख्ने, समय र स्रोतका अभावमा हेला गर्ने अनि झर्को फर्को मान्ने चलनहरू बढेर गइरहेको छ। तर बुबालाई हेला गर्ने र चित्त नपुर्याउने कर्म जगतलाई पक्कै मान्ने छैन। हामी पनि एक दिन बुबा या आमा हुन्छौँ, तसर्थ हामीले जे गर्छौँ त्यही नै आफ्ना भावी सन्ततिबाट पछि प्राप्त गर्दछौँ। आउँदा दिनहरूमा पनि पितृमोहका भावना अझ प्रगाढ पार्न आजका पुस्ताले पितृप्रतिको दायित्व पूरा गर्नुपर्ने महत्व र आवश्यकता झन बढ्दै गएको छ। सनातन धर्मावलम्बीहरूले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीहरूले आफ्ना जीवित बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्छ। बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नका साथै आफ्नो कुल स्थिर हुने बुद्धोत्त पराजिकाय नामक धर्मग्रन्थमा उल्लेख छ। आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भनिन्छ। दानको पात्रमा परे दिने र लिने दुवै नरक जाने शास्त्रीय भनाइरहेको धर्मशास्त्रविदले बताउँछन्। अरू दान दिन दुखीलाई दिए पनि संकल्प गरेर दिने दान सुपात्र मात्रै दिनुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television.